नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक परिस्थितिका पेरिफेरीमा र घटनाक्रममै आधारित रहेर बहस गर्नेछौँ। बहसका निम्ति प्राध्यापक डाक्टर गान्धी पण्डित, जुन राजनैतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता कानुनका जानकारलाई स्टुडियोमा आमन्त्रण गरेको छु र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन गर्ने गरी जुन कास्की जिल्ला अदालतले आदेश गरेको छ, यद्यपि सर्वोच्चमा यही मुद्दा विचाराधीन अवस्थामा छ, अबको प्रक्रिया के हुन्छ भन्ने विषय र यो संशोधनको आदेश आइसके पछाडि उठेका कतिपय टिप्पणीहरू र अहिलेको संसदमा जुन किसिमको दृश्य देखिएको छ, जुन बिलहरू पास भइरहेका छन् प्रतिपक्षीहरूको विरोधका बावजुद पनि प्रधानमन्त्री त्यहाँ उपस्थित नहुने कुराहरूलाई लिएर पनि धेरै चौतर्फी चर्चा परिचर्चा हुने गरेको छ। आज यिनै पेरिफेरीमा कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते खेमजी।
कार्यक्रमको शुभारम्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा निकै पेचिलो बनेर आयो। हामीले धेरै पटक बहस गरेका छौँ, हिजोदेखि बहस गर्दै आयौँ। तत्कालीन राज्य सञ्चालक र शासकहरूको प्रतिशोध हो यो भन्ने किसिमले पनि हिजो हामीले बहस गऱ्यौँ र आजको दिनसम्म आइपुग्दाखेरि न्यायालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधनको आदेश गरेको छ, मुद्दा संशोधन भएको छ, सर्वोच्चमा यद्यपि विचाराधीन छ। यो कानुनी प्रक्रिया के हो, कसरी कास्की जिल्ला अदालतले यो मुद्दामा त्यो आदेश दियो?
खेमजी, तपाईँकै टिभीमा आजभन्दा 3 महिना अगाडि पनि आएर बोलेको थिएँ। कार्यविधि संहिता 2074 को कार्यविधि फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 ले रवि लामिछानेजी या कुनै पनि प्रतिवादीको कुनै जिल्ला अदालतमा मुद्दा दायर भएको रहेछ, एकभन्दा बढी कसुरमा दाबी लिएर मुद्दा दायर भएको छ र भोलि सरकारी वकिलले ती कुनै दाबीमध्ये एक वा दुई दाबी फिर्ता लिन्छु या के अरे चाहिँ यो अभियोग पत्रमा संशोधन गरेर त्यसलाई परिमार्जन गर्छु भन्न चाह्यो भने नेपालको कानुनले त्यो सुविधा दिएको छ। र रवि लामिछानेजीको जुन र छविलाल जोशीलाई पनि जोडौँ, यो मुद्दा तिनवटा कारणबाट जीबी राईसम्म कुरा, जीबी राई त म भन्दिनँ कि जीबी राई अर्को पनि छ।
जीबी राईसम्म
मैले एटलिस्ट दुईवटा कुरा चाहिँ किन भन्यो भने जीबी राई त कुनै खण्डमा ऊ सञ्चालक पनि हो, उसले उसै नाममा दर्ता भएको छ हुन्छ।
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण त उसको नि त फिर्ता भयो नि त, होइन?
मैले भन्न खोजेको चाहिँ रवि लामिछाने छविलाल जोशीलाई तिनवटा कारणले राजनीतिक प्रतिशोध भन्ने कुरा आज देखियो। पहिलो कारण, उनलाई मुद्दा लाग्दै नलाग्ने मुद्दा हो। संसदीय छानबिन समितिले के भन्यो, उच्च स्तरले जम्मै 3 महिनाको छानबिन गरेर रवि लामिछाने र छविलाल जोशीले सहकारीबाट ऋण लिएका छैनन्, उनले निवेदन दिएका छैनन् र उनी कुनै ठाउँमा सञ्चालक भएर काम पनि गरेका छैनन्। साथसाथै त्यो सहकारीबाट कुनै पनि सहकारीबाट रवि या छविलालको नाममा सिधै चेक काटेर पैसा उसको खातामा आएको छैन, यो कारण हो। दोस्रो कारण, त्यति नहुँदा नहुँदै पनि सरकारले चाहिँ र त्यो उच्च स्तरीय छानबिन समितिले मुद्दै चलाउनु पर्यो भने कम्पनी ल अनुसार या अन्य कानुन, किन कम्पनी ल भने उनलाई मेन अभियोग कहाँ देखाइएको छ भने उनी गोर्खा मिडियामा बसेर सञ्चालक कार्यकारी सञ्चालक भएर केही चेकहरू काटेका छन् जुन सहकारीबाट आएकै पैसा मध्येमा जम्मा भएको गोर्खा मिडियामा जम्मा भएको खातामा भएको पैसालाई गरेको हुनाले अनि भएन भन्यो।
सहकारीमा डाइरेक्ट इन्भल्भमेन्ट होइन, कम्पनी चाहिँ सञ्चालनार्थ उहाँले काम गरेका छन्।
अब त्यति एउटा त्यो भएपछि त्यो मुद्दालाई हालिदियो पहिलो पक्ष। दोस्रो प्रतिशोध के गरियो, सहकारी ठगी या ब्याङ्किङ कसुर आफैमा सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा लाग्न सक्दैन।
ए,
किनभने सम्पत्ति शुद्धिकरणको चाहिँ बटम लाइन किन जुन पैसा रकमको बारेमा सम्पत्ति शुद्धिकरणको आकर्षण हो त्यसको स्रोत चाहिँ गैरकानुनी हुनुपर्छ। जस्तो ड्रग किनेर ल्याएको हो कि हतियारबाट ल्याएको कि मानव बेचबिखन गरेर ल्याएका यस्ता इलिगल स्रोतबाट प्रेडिकेटेड अफेन्स सम्पत्ति कसुरबाट सिर्जना भएको हुनुपर्छ भन्ने हो। त्यो प्रेडिकेटेड अफेन्स या
यसको मतलब सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु नै पूर्वाग्रही थियो।
ओ भयो, किनभने त्यहाँ स्रोत त खरा, किन सहकारीमा भएको पैसा आफैमा गैरकानुनी त होइन नि, उनले लिएको पैसा नतिर्नु नै गलत हो। ब्याङ्कमा भएको पैसा आफैमा गैरकानुनी हुँदैन। यदि गैरकानुनी छ भने ब्याङ्क होइन कि त्यो जसले जम्मा गरेको छ ऊ हुन सक्ला। त्यो भएको त्यो मुद्दामा सम्पत्तिलाई। तेस्रो चाहिँ प्रतिशोध के भयो भने सबै मुद्दामा अरू त्यही कालखण्डमा चलेका अन्य पोलिटिकल पार्टीका संलग्न भएका सहकारी ठगी मुद्दामा चाहिँ धरोटीमा छोड्ने र चाहिँ जेलमा नराख्ने, उनलाई चाहिँ कुनै पनि धरोटी नछोड्ने, थुन्सेको हुँदा सर्वोच्च अदालतमा आएर यस्तो कडा आदेश गरियो कि भोलिको त्यो जिल्ला अदालतले कुनै अवस्थामा पनि धरोटीमा छोड्न नसक्ने किसिमको गरियो। यो तिनवटा प्रतिशोध भएको हुनाले अहिले के गर्यो त भन्दाखेरि लाग्न नहुने मुद्दा लगायो भन्ने कुरा त स्वयं अहिले सरकारी वकिलले जुन मुद्दा फिर्ता लिनलाई या मुद्दा फिर्ता होइन, तपाईँलाई एउटा कुरा बुझाउन के चाहन्छु भने हिजोको घटनामा मुद्दा फिर्ता लिएको होइन, मुद्दा अहिले पनि छ, रवि लामिछाने रविराज जोशी मुद्दा छ।
संशोधन
के त भन्दा सहकारी ठगी के गर्यो त भन्दा अभियोग पत्र संशोधन गर्यो। हिजो मुद्दा चलाउँदा नै पहिला सहकारी ठगीमा मात्रै मुद्दा चलाइएको थियो, पछि थप अभियोग लगाएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जोडेको थियो। अहिले सरकारले के भने हामी त्यो अभियोग पत्र जुन दायर भएको छ त्यो तत्काल प्राप्त प्रमाण अहिलेको अवस्थामा धेरै प्रमाणहरू जम्मा भए। सुरुमा हामीले मुद्दा चलाउँदा त्यो राखे पनि आज पुष्टि हुन सक्दैन भनेर फौजदारी कार्यविधि संहिताको दफा 36 अनुसार अभियोग पत्र संशोधन गर्न पाउने रहेछ। र अभियोग पत्र संशोधनको लागि निवेदन मात्रै दिएको, सरकारी वकिलले फिर्ता लिन्छु भनेर आफै फिर्ता हुँदैन, स्वतः फिर्ता हुँदैन। उसले संशोधन गरी पाऊँ, के संशोधन गरी पाऊँ? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी हामी पुष्टि गर्न सक्दैनौँ, प्रमाण पनि छैन, त्यसो संशोधन गरेर सहकारी ठगीमा मात्रै मुद्दा चलाउँ भनेकोमा जिल्ला अदालतलाई त्यो अधिकार छ त्यो गर्ने। जिल्ला त्यो 36 त्यो अनुसार उसले सबै प्रमाण तथ्य बुझेर ल
तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ त्यो सिफारिस गर्यो होइन, फिर्ता गर भन्दा महाधिवक्ता कार्यालयले।
सरकारी भने कुनै सरकारी त्यो बेलामा फिर्ता गरेको, यो अहिले होइन, पहिलाको सरकार हुँदा गरेको थियो र त्यो बेलामा चाहिँ सर्वोच्च अदालतले इन्टरभेन गर्यो। त्यो पनि गर्नुहुन्थेन, किनभने अभियोग पत्र संशोधन गर्ने अधिकार छ जिल्ला अदालतको अधिकार हो नि।
त्यो त जिल्लाको क्षेत्राधिकार हो खासमा, सर्वोच्चसम्म पुग्यो त्यो चाहिँ,
एकचोटि जिल्ला अदालतले त्यो संशोधन गर्ने वा नगर्ने गर्न आदेश दिएको भए त्यही विषयको आदेशमा संविधानै उल्लङ्घन भएको छ भनेर आउन सकिन्थ्यो। ऊ काम गर्दा गर्दा एकैचोटि हस्तक्षेप गरेर त्यो लम्ब्याउन खोजेको थियो, ल्याइयो।
सर्वोच्चमा ल्याइयो।
सर्वोच्चले पनि निर्णय नगरेर स्टे अर्डर त दिएन, केही नगर्नु भनेर खालि अलि फुल बेन्चमा पठाइएको छ। अस्ति उच्च अदालत फुल सिभिलले के भन्यो भने जब त्यो मुद्दा सर्वोच्चमा परे पनि स्टे अर्डर जारी नभएको हुनाले तिमीले चाहिँ आफ्नो चाहिँ दफा 36 अनुसार गर्नुपर्ने निवेदन कारवाही गरेर निर्णय दियो, आदेश दियो भनेकोमा त्यो बाटो खोलिदियो उच्च अदालत।
अब सर्वोच्चमा विचाराधीन छ, सर्वोच्चले के गर्छ त्यसो भए?
त्यसलाई असर पारेन, त्यो भनिसक्यो। उच्च अदालत प्रिन्सिपल के भने सर्वोच्चमा गए पनि त्यहाँ के इन्ट्रीम जारी नभएसम्म त्यसले हुँदैन, तिमी आफ्नो काम गर्न रोकिँदैन भनेर उसले आदेश दिएको हो। त्यो पनि संविधान यो फौजदारी कार्य संहिताको दफा 36लाई टेकेर गरेको छ। त्यही हो, त्यो
सर्वोच्चमा विचाराधीन मुद्दामा जिल्लाले आदेश गर्न सक्छ।
सक्छ यदि स्टे अर्डर जारी गरेको भने आउँदैन। त्यसैले त जहिले पनि त्यो निवेदन जाँदा उनीहरूले के भने विचारधारा मुद्दामा नि असर पर्ला, हामी खालि रिट मात्रै लिएर आएका छैनौँ, त्यो रिटको टुङ्गो नलाग्दा स्टे केही कारवाही नगर्नु भनेर स्टे अर्डर अन्तरिम आदेश पनि माग भएको थियो, अन्तरिम आदेश दिएन।
अब सर्वोच्चको विचाराधीन मुद्दा चाहिँ के हुन सक्छ जिल्लाको आदेश आइसके पछाडि?
त्यो अनि यो अहिले के देखिन्छ मेरो दृष्टिकोणमा विचार व्याख्या गर्ने ठाउँमा कुरै छैन। अभियोग पत्र संशोधन गर्न सक्ने भनेर कानुन दिएर त्यो अनुसार निवेदन परिसकेको अवस्थामा त्यो निवेदनमा निर्णय गर्ने अधिकार त भन्यो नि त। उपदफा एवं सरकारीको निवेदन पर्ने आएमा त्यसको व्यवहार मुनासिब देखिएमा निवेदन बमोजिम अभियोग पत्र माग दाबी संशोधन गर्ने आदेश सम्बन्धित अदालतले दिन सकिन्छ। सम्बन्धित यो अभियोग संशोधन गर्ने अधिकार जिल्ला अदालतलाई दिएको छ, संशोधन फिर्ता लिन पाउने अधिकार सरकारी वकिललाई पनि दिएको छ। दुवैले आफ्नो क्षेत्राधिकारभित्र रहेर भएको काम कारवाहीमा संशोधनको लागि निवेदन दिन नपाउने रोकिदिए भनेर सर्वोच्चले भन्ने हो कि कानुन संशोधन हुनु पर्यो। त्यसैले सर्वोच्च अदालतको मलाई लाग्छ, हुन त विचारधारा मुद्दामा हामीले यो होला नहोला भन्नु हुँदैन, तर फुल बेन्चमा गएको छ, त्यसले
तर यहाँको व्याख्या भनेको चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लाउनु नै मुनासिब थिएन होइन, यो चाहिँ यो एकदमै ठुलो चाहिँ आग्रह पूर्वाग्रह नै थियो होइन, प्रतिशोधै थियो होइन,
थिएन। थियो दुईटा कारणले किन देखियो नि विगतमा जुन बेलामा रवि लामिछाने योभन्दा अगाडिको संसदमा थिए, दुईटा कारणले लगाइएको देखियो। एउटा सम्पत्ति शुद्धिकरणको गलत, जब त्यो सम्पत्ति शुद्धिकरणको दफा 27 अनुसार कुनै राष्ट्र सेवाको लागि कुनै मुद्दामा अभियोग लगाएर मुद्दा दायर भने स्वत उसको पद चाहिँ लिन हुन्छ।
निलम्बन हुन्छ।
जबकि मैले भनेको थिएँ रवि लामिछाने लगायत कुनै पनि सांसदको पद लाभको पद होइन, या त्यो चाहिँ राजनीतिक पद हो, त्यो दफा 27 आकर्षित हुँदैन। तैपनि तिनीहरूले त्यो आकर्षित गरेर उसको संसद निलम्बन गर्ने उद्देश्यले ल्याएको रहेछ। सङ्गठित अपराध किन ल्याइएको रहेछ त भन्दाखेरि सङ्गठित अपराध जोड दियो भने ठगी मुद्दा, फौजदारी मुद्दा भए पनि सामान्यतया यो मिलापत्र हुनसक्छ।
तर एउटा चाहिँ अर्को एउटा बहस आज के हुँदैछ भने डाक्टर साहब,
भनौँ है म भनौँ त्यो सिधै भने मिलापत्र हुन सक्थ्यो, तर सङ्गठित अपराध जोड दियो भने मिलापत्र हुन नसक्ने, मिलापत्र पनि नहो र मुद्दालाई लम्ब्याउँ भन्ने र गरेर र लम्ब्याउनु पायो।
ए मिलापत्र नगर्न दिनलाई सङ्गठित अपराधले काम गर्यो, पद निलम्बन हुनलाई सम्पत्ति शुद्धिकरणले काम गर्यो।
अनि सम्पत्ति शुद्धिकरण लगाइदिएपछि चाहिँ थियो, यी दुवै कुरा नलाग्ने थियो भने यसै हुनाले यो भएको। ल अब अगाडि अर्को प्रश्न।
अब एउटा कुरा कि जस्तो डाक्टर साहब अहिले के भइरहेछ भने नि, अब यस्तै मुद्दाका चाहिँ धेरै आरोपीहरू अदालतमा के अरे कारागारमा छन्, होइन, इच्छाराज तामाङहरूदेखि लिएर धेरैले जोडिरहेको विषय छ अहिले। कतिपयले चाहिँ सहजै रूपमा अब आफ्नो कम्फर्टेबलको हिसाबले कानुनबाट उन्मुक्ति पाउने टेन्डेन्सी आज मात्र होइन, हिजो पनि यो चलि नै आएको थियो, आजकालले पनि चलायो भन्ने खालका पनि बहसहरू हुँदैछन्। यस्तो पनि भएको हो।
होइन, त्यो होइन। एउटा कुरा के हुन्छ भने तपाईँले खालि संशोधन गरेर अभियोग फिर्ता लिने मात्रै कुरा बोल्नुभयो, यो दफा 36 मात्रै हेर्नुभयो। हामी एउटै मात्रै पाठ हेर्छौँ। फौजदारी कार्यविधि संहिताको दफा 35 हेरिएको छ। फौजदारी कार्यको दफा 35लाई पनि त्यति हेर्नुहोस्, फिर्ता लिएर संशोधन मात्रै गर्ने होइन, आवश्यकता पऱ्यो भने कम सजाय ल्याएर मुद्दा चढाएको रहेछ भने फेरि त्यस्तै निवेदन दिएर मुद्दा थप पनि गर्न पाउने अधिकार दिएको छ नि त, थप दाबी लिन सक्ने।
अब उच्चमा जाने बाटो पनि खुला छ, चित्त बुझेन भने
सरकारी वकिललाई के भने कुनै व्यक्तिलाई 3 वर्षको कैदको सजायको लागि मुद्दा दाबी गर्यो, मुद्दा चल्दै गयो, अतिरिक्त प्रमाण पछि संलग्न प्राप्त प्रमाणले त होइन, 3 वर्ष होइन 10 वर्ष दाबी नै थपेर अभियोगै थपेर मुद्दा चलाउनुपर्छ भन्यो भने त्यो पनि संशोधन गर्न पायो। दफा 35ले मुद्दा बढाउनुको लागि कम सजाय लिएको रहेछ भने बढाउनु पनि पायो, बढी सजाय लिएको रहेछ भने त्यसलाई संशोधन कम पनि गर्न पायो भने दुइटै दिएको छ नि त। यो दुइटै दिएको अनुसारले अब अदालतले यति गऱ्यो भन्दैमा खालि पहुँच भएको मान्छेलाई भन्दा गऱ्यो अरूलाई गर्दैन भन्ने होइन, किनभने यो निवेदन दिँदैमा सरकारी वकिलले निवेदन दिँदैमा तुरुन्त घट्ने वा बढ्ने भएको भए तपाईँले भन्नु पाउनुहुन्थ्यो।
यसलाई बुझाउन जरुरी के छ भने सहकारी ठगीको मुद्दा चलि नै रहेको छ होइन, सहकारी ठगीको हुनपर्ने त सहकारी ठगी पनि होइन भन्ने खालको पनि आएको थियो हिजो हेर्दा, कम्पनी ऐन अन्तर्गत जानुपर्ने मुद्दा हो यो भन्ने पनि छ बहस होइन, हिजोको बहस तपाईँ हाम्रो बहस थियो।
जे होस् मुद्दा चलिरहेको छ।
अब जुन मुद्दा लगाउनै नमिल्ने खालको मुद्दा थियो त्यति बेला लगाइएको मुद्दालाई चाहिँ सुशीला कार्की नेतृत्वको सरकारको सिफारिसमा फिर्ता लिन भनियो, त्यसलाई आज कास्की जिल्ला अदालतले संशोधनका लागि आदेश गर्यो, अभियोग संशोधनका लागि।
गर्यो।
अब अन्य चारवटा जिल्लाहरू पनि छन्, चारवटा जिल्लामा पनि त यो छ नि त सँगसँगै होइन,
मलाई लाग्छ चारवटा जिल्लामध्येमा सम्पत्ति शुद्धिकरण जोडेको त यही कास्कीमा मात्रै हो।
कास्की हो, सङ्गठित अपराध त छ नि त अरूमा पनि।
भनेपछि अब सम्पत्ति शुद्धिकरण, अब एउटा कुरा त सम्पत्ति शुद्धिकरण नलाग्ने भएको जुन व्याख्या छ र हिजो पनि चाहिँ अहिलेको संसदले पनि सम्पत्ति शुद्धिकरण लागू हुँदैन भनेर त रविलाई भाग लिन दिइरहेको छ, त्यो भयो। अरू मुद्दा पनि यो चाहिँ इस्यु त यही हो, उसित यही किसिमको निवेदन दिएर जान सक्छन्। तर यति भने सैद्धान्तिक रूपबाट भन्यो भने अब कास्की जिल्ला अदालतमा चाहिँ फिर्ता भयो भन्दैमा या संशोधन भयो भन्दैमा सङ्गठित अपराधको मुद्दा जिल्ला के अरे अरू जिल्लामा हुनुपर्छ भन्ने होइन, तर मुद्दाको प्रकृति अवस्था उनले ऋण पनि कुनै पनि जिल्लामा जहाँ मुद्दा चलाइयो उनले त्यो उपराधिको नाममा छ।
कुरो गोर्खा मिडिया प्रणालीकै हो, रकम सहकारीबाटै गएको हो होइन, कसका नाममा गयो, व्यक्तिका नाममा कहाँ गयो होइन, अर्को पाटो हो
त्यसैले सहकारीबाट सिधै, फेरि सहकारीबाट सिधै तपाईँले अर्को पनि मान्छेले यो कुरा तथ्यलाई राख्दै राख्दैनन्, सहकारीबाट पनि गोर्खा मिडियामा सिधै गएको छैन।
छैन,
गएको के छ भने सहकारीबाट जीवी राई वा अन्य सञ्चालकमा गएको छ, त्यो अन्य सञ्चालकको खातामा आइसकेपछि त्यहाँबाट गोर्खा मिडियामा आएको, सिधै त आएको पनि छैन।
हो हो गोर्खा मिडिया गएको छ छैन।
तर यी यावत कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ बरु ब्याज तिर्ने काम चाहिँ, ब्याज तिर्ने कामको चेक काट्दाखेरि चाहिँ गोर्खा मिडियाले चाहिँ चेक काटेको अवस्था चाहिँ छ, आफूले उता दिएको अवस्था छ, उताबाट यहाँ आएको अवस्था छैन।
यस्तो नजिर थियो अहिलेसम्म भएको,
छैन, यो नयाँ हो। किन नजिर किन हो भने योभन्दा अगाडि यस्तो चाहिँ लाग्दै नलाग्ने मुद्दा त दायरै गर्थेन नि।
नयाँ हो। ए
र अहिले चाहिँ यसले के देखाइएको छ भने, यसले पनि के पुष्टि गरेको छ भने अरू जस्तो चाहिँ लेखा समितिको अध्यक्षको श्रीमती भयो, अरू ऋषिको श्रीमती पनि सञ्चालक समितिमा धनराज गुरुङको श्रीमती सञ्चालकै थिइन् र अरू अरू व्यक्ति, यी व्यक्तिले पनि त मुद्दा चलाएको हो नि त।
ऋषिकेश पोखरेल तत्कालीन धनराज गुरुङहरूदेखि लिएर धेरै अहिलेसम्म बोरा परेका हो।
यी व्यक्तिलाई मुद्दा चलाउँदा न सम्पत्ति शुद्धिकरण जोडियो, न सङ्गठित अपराध जोडियो, न उनीहरूलाई धरौटीमा थुनामा राखियो, धरौटीमा छोडियो, सबैलाई छोडे चाहिँ उनीहरूलाई छोडेको छैन। त्यसैले पनि प्रतिशोध भन्ने देखियो, यो उपहासै गरे हो नि।
कानुनको उपहासै हो होइन यो चाहिँ, राज्य आतङ्कै मचाएको थियो होइन सरकारले,
त्यसैले त रवि लामिछानेको बारेमा मैले चाहिँ अनि कानुनको यस्तो उपहास गरेको भएर बाध्य भएर मैले बोल्दाखेरि मलाई रविको चाहिँ झोले भने गाली पनि गरेँ के, किन पहिला सुन पछि थुन भनेको चाहिँ यो चाहिँ अनुसन्धानको प्रकारलाई असर पार्ने यस्तो वरिष्ठ भएर बोल्नुहुन्छ भने मलाई गाली पनि गरे।
लातले हानेको रवि लामिछानेलाई त सिधै सोफा खाटमा होइन। ए
तर म हिजो पनि पहिला सुन पछि थुन भन्ने मान्छे पछि केपी शर्मा ओली र रमेश लेखकलाई आउँदाखेरि मैले थुन्नुपर्ने जरुरी छैन है, उनीलाई अनुसन्धान बाहिर राखेर बोल्नुपर्छ भन्दा मैले जति दिएको कुरा त्यही कुरा चाहिँ अन्य लयरहरूले बोल्यो
तपाईँले त रवि लामिछानेकै वकिल भन्छन् नि अहिले त, निकटको अधिवक्ता भन्छन् होइन, वरिष्ठ अधिवक्ताज्यू।
भनिदिनु त भयो। यहाँ त के भने कस्ता कस्ता विज्ञ पनि आए नेपालमा भने हिजो जो मान्छेले केपी शर्मा ओली सबभन्दा फटा हो भन्थे, हिजो त्यही व्यक्तिले केही वकिलले अहिले आएर मिडियामा आफ्नो नामको लागि हिजोभन्दा चाहिँ केपी शर्मा भन्दा त यो अहिलेको सरकारभन्दा केपी शर्मा 1000 गुणा ठिक छ पनि बोलिदियो कि, बोलिदिनु पर्दो रहेछ कि तथ्य सर।
बोले
म चाहिँ किन त्यति ठुलो विज्ञ भइनँ, म अरू चाहिँ एकदम दिमागमा राख्ने कम्प्युटर नभएको हुनाले म जहाँ पनि बोल्दा कान लिएर आउँछ, किन म त्यति ठुलो विज्ञ छैन कि, मलाई धेरै ज्ञान पनि छैन। त्यति भन्दैमा क ख ग नजाने त होइन, तर म यो किन लिएर आउँछु भने म आफ्नो राय दिन्न कि, म यो राय दिन आएको पनि हो भने मैले कानुन र तथ्य के छ भने देखाउन आएको भए बोकेर आउँछु।
अनि तपाईँलाई धेरै ज्ञान छ क्या डाक्टर साहब। अनि तपाईँ जस्तै कानुनका जानकारहरूले, वरिष्ठ अधिवक्ताहरूले चाहिँ के पनि भनेछन् भने नि, रवि लामिछाने ठुलो पार्टीको सभापति, यो देशको राज्य सञ्चालकको पार्टीको चाहिँ दुई तिहाई नजिकको सरकारको सभापति, अन्तर्राष्ट्रिय जगतले यो मुद्दालाई नजिकबाट हेरेको छ। अब सार्वजनिक पद र लाभमा रहेको व्यक्तिले चाहिँ व्यक्तिको मुद्दामाथि यस्तो खालका अभियोगमाथि संशोधन हुँदै गयो भने चाहिँ र देश त अहिले ग्रे लिस्टमा छ, देश त अब ब्ल्याक लिस्टेड हुने भयो भन्ने खालका तर्क सुन्दैछु म।
भनेपछि त नेपालमा अब त के राजनीतिमा खुइल्याउनले के गर्ने रहेछ भने एउटा व्यक्ति सार्वजनिक पदमा आउने छ भने पहिला एउटा मुद्दा हालिदिने, जे मुद्दा हाले नि हुने, हाले नलाग्ने मुद्दा हाले पनि हुने, लगाइदिने, अनि नलाउने मुद्दा लाग्ने नलाग्ने मुद्दा लाग्ने पनि हुने।
जे लगाइदिए नि भयो,
अनि चाहिँ केही कुरा चाहिँ सरकारी वकिल यो मुद्दा त रविले गरे हो र मलाई मुद्दा फिर्ता देऊ, मेरो मुद्दा घटाइदियो भने रविको निवेदन हो र सरकारको निवेदन हो नि त। हिजो मुद्दा हाले पनि सरकार, मुद्दा हाले पनि सरकार चाहिँ ठिक अरे, सरकारी वकिल ठिक अरे। र सरकारी वकिलले मुद्दा दायर गरेपछि प्रमाण ऐनकोले पनि के भनेको छ भने जसले दाबी लिन्छ त्यसलाई पुष्टि गर्ने अधिकार चाहिँ र दायित्व पनि त्यो हुन्छ। र कहिलेकाहीँ पनि सरकारी वकिलले दाबी लिएर पुष्टि गर्न सकेन या गलत दाबी लिएर मुद्दा चलायो भने फौजदारी संहिताको दफा 99 अनुसार 6 महिनासम्म जेल पनि जान सक्छ।
जो त्यस्तो काम गर्छ त्यसलाई वकिललाई नै
ओ त्यस्तो गर्ने मान्छे भन्नुको मतलब वकिल, सरकारी वकिललाई या त्यो मुद्दा चलाउने प्रहरीको प्रमुखलाई पनि जसले मुद्दा छ गलत मुद्दा दायर पनि गर्नु हुँदैन भनेको छ। पनि त्यसबाट बच्न पनि त सरकारी वकिल चाहियो नि त। एकातिर सरकारीको दुईवटा दायित्व छ।
भनेपछि त त्यति बेलाका सरकारी वकिल र प्रहरी त कारवाहीको दायरामै त आउने भयो नि त,
अनि सरकार यो अहिले चाहिँ यहाँ मान्छे भाष्य के भनेको रवि लामिछानेले आफ्नो अभियोग पत्र संशोधन गरेर निवेदन दिए, यो निवेदन रवि लामिछानेको होइन, प्रतिवादीको निवेदन होइन। र दफा 36 अनुसार यो संशोधन अभियोग पत्र संशोधन गर्ने कहिले पनि प्रतिवादीले निवेदन दिनै मिल्दैन, यो सरकार हो।
सरकारकै निवेदन हो।
सरकारी गलत हो भनिदिनु त्यो भए त्यो प्रहरी पनि ठिक छ। हिजो चाहिँ मुद्दा नचाहिने मुद्दा लगाउँदा चाहिँ त्यही प्रहरी सरकारी वकिल ठिक अरे, आज त्यही सरकारी वकिलले चाहिँ फिर्ता लिँदा यो चाहिँ बायसनेस होइन। त्यसैले हामी के राखौँ भने कि त सरकारी वकिल नै गलत छन् भन्नु पर्यो, प्रतिशोधको राजनीति ल्याउँछ। त्यसो भए हिजो पनि प्रतिशोध छ, आज पनि राजनीति भनिदिउँ। हाम्रो देशमा चाहिँ सरकारी वकिल प्रहरीले राम्रो कामै गर्दैन, खालि सत्ताको मात्रै तलुवा चाट्छ भन्न खोज्या हो। त्यो भए सुधार गरौँ, सुधार गरौँ। अब हिजोको पनि तलुवा चाटेर नचाहिँदो मुद्दा लगाए, आज पनि चाटेर फिर्ता नहुने मुद्दा लगायो भने अब आमूल परिवर्तन जुडिसियरीमा गरौँ, आमूल परिवर्तनमा सरकारी वकिलमा पनि गरेको कार्यशैलीमा पनि गरौँ, आमूल परिवर्तन अनुसन्धान गर्ने प्रहरीमा पनि गरौँ त। त्यसैले त अहिले परिवर्तनको लागि लागेको, त्यसो नभनौँ कि। त्यसैले आजको दिनमा यो मुद्दा हिजो थप्न पनि सकिन्छ, तपाईँले खालि घटाएको कुरा भन्छ, कहिले कहिले बरु के पनि उठाउनु छ भने कतिपय मुद्दामा लाग्न पनि ठुलो मुद्दा नलगाएर सानो लागेको छ, त्यो राजनीतिक प्रभाव परेर लागेको छ, बरु त्यो पनि बढाउन दफा 35 अनुसार हेरौँ त, धेरै मुद्दाहरूमा छन्। त्यसैले
होइन, विद्वान अधिवक्ता मित्रहरूले चाहिँ वा विद्वान अधिवक्ताज्यूहरूले भनेका कुराहरू म सुन्छु, अब देश ग्रेबाट ब्ल्याकतिर जाने भयो क्या उहाँको मुद्दा फिर्ता हुँदा।
नचाहिने कुरा म तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने उहाँको राय दिने अधिकार छ, दिनुहोस्, तर ठुला मिडियाले के गर्यो भने एउटै मात्रै धारणा नराख्नु चाहिँ जनतालाई के गर्नु भने एउटा राय ग्रे लिस्टमा जानेबाट ब्ल्याक लिस्ट जान्छ भने पनि कालो सूचीमा जान्छ भन्ने पनि धारणा छ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भन्नुभयो कि
अहिले तर अर्को धारणा पनि छ नि त, ग्रे लिस्टमा होइन अब त्यहाँबाट पनि हट्छ, यो जुन सरकारले ल्याएको छ भन्ने धारणा पनि छ, त्यो धारणा नल्याइदिने त, ब्ल्याक लिस्ट भएको कुरालाई मात्र दिने।
हो।
त्यसैले मलाई के यो मिडियालाई के गर्नु भने तपाईँको काम, मिडियाको काम एउटा एजेन्डालाई बोक्ने होइन नि, मिडियाको काम दुईटै धारणा, एउटा ठिक छ भन्ने धारणा राख्ने पनि व्यक्ति पनि हुन्छ, गलत हो नि।
तपाईँ पनि त्यही कानुनको व्याख्या गर्ने हो, अर्कोले पनि त्यही कानुनको व्याख्या गर्ने हो, तर व्याख्या फरक फरक क्या आफ्ना आफ्ना होइन।
यसो भने व्याख्या फरक भएकै छैन, आफ्नो धारणा बोकेर छन्, कानुन छ, संविधान छ, जनतालाई निर्णय गर्न दिनु न। तर मेरो भनाइ के धारणा हुनु राम्रो हो, एउटा एउटा धारणा राख्छ, अर्कोले अर्को धारणा राख्छ, तर स्वतन्त्र रूपबाट तपाईँका श्रोता त्यो त लेखेको हुन्छ।
यो कुतर्क हो त्यसो भए, यो खैरोबाट कालोमा जाने कुरा गलत हो त्यो होइन,
सुन्नु न, संविधानको धारा 114 अस्ति अध्यादेश ल्याउँदाखेरि संविधान के छ भने सुन्नुहोस्, धारा 114 के भन्छ भने मन्त्री परिषदले निर्णय गरेर अध्यादेश संसद नबसेको बेलामा सिफारिस गरेर राष्ट्रपतिलाई पेश गरेपछि राष्ट्रपतिले जारी गर्नुपर्छ हो, त्यो लेखेको कुरा
त्यहाँ हामी जान्छौँ। यो मुद्दालाई टुङ्गाइदिउँ न पहिला। यो के अरे ग्रे लिस्टबाट कालोमा जाने भन्ने वाया तर्कहरू हुन् यिनीहरू, होइन?
होइन। अब होइन, जान पनि सक्छ, त्यो पनि होइन, म यो त भन्दिनँ।
होइन, यही कारणले के रविकै मुद्दा फिर्ता लिएको कारणले।
त्यही हो, होइन, यो सम्पत्ति शुद्धिकरण जुन फिनान्सियल एक्सन टास्क फोर्स छ नि, जो G7 का कन्ट्रीले 1987मा गठन गरेको थियो, उनीहरूको उद्देश्य के भने गैर कानुनी मनी, चाहे ड्रगबाट भएको हो, हतियार बेचेर भयो, मानव बेचबिखन भएका पैसाहरू जम्मा गरेर आतङ्कवादी गतिविधि नराखौँ। आतङ्कवादी गतिविधि जानको लागि पैसाको ट्रान्सफर छ, इलिगल रूपबाट पैसा नजा, त्यति मात्रै हेरेको हो। कुनै देशको भ्रष्टाचारको मुद्दामा कुनै प्रक्रिया चाहिँ गरेकोमा ठिक छ या छैन भन्ने कुरा उसको सरकारको विषय होइन। हुन के पऱ्यो भने इलिगल मनी सिर्जना हुने बाटोमा बन्द होस्, यदि त्यस्तो सिर्जना भयो भने अनुसन्धान गरेर राम्रो किसिमको बनोस् र यस्तो ब्याङ्किङ पद्धतिको दुरुपयोग गरेर अरू देशबाट इलिगल मनी नेपालमा नआओस्, नेपालको नजाओस्। नेपालमा के भने ओपन बोर्डर भएको नाताले यहाँ धेरै आतङ्कवादी गतिविधि, गैर कानुनी सुन किलोको क्यास समेत छन्, डलरहरू समातिएका छन्। के भन्छ भने यहाँ विभिन्न देशबाट ओपन बोर्डर भएको हुनाले यहाँ आतङ्कवादी गतिविधि बढ्न सक्नेछ र त्यो कुरामा यहाँको सरकारले सही तरिकाबाट कानुन नियम बनाएको छैन भनेर उसलाई 15 बुँदे दिएको। यो मुद्दासित मतलब छैन, यो मुद्दासित मतलब छैन, अरू मुद्दासित मतलब के छ भने गैर कानुनी के रवि लामिछानेको पैसा जुन ठग्यो भनेको त्यो गैर कानुनी मनी हो, के त्यो ड्रगको पैसा आएको हो, त्यो के त्यो ड्रगको मनी हो, त्यो के हतियार बेचेको पैसा राखेको पैसा हो र त्यो होइन भने चाहिँ उसलाई छैन,
त्यो त सहकारीको पैसा थियो होइन, त्यो यदि हुन सक्ला, तर चाहिँ त्यहाँबाट ल्याइएको त होइन नि त, त्यो खातामा आएको पैसा चलाइआयो होइन।
होइन नि। अब त्यो होइन, गाँटामा ल्याएको हो, त्यो ल्याउने मान्छे अर्को कारबाही होला, त्यो सहकारीमा ल्याएको डिपोजिटको छ हेर्ने अर्को कुरा। तर त्यो डिपोजिटको पैसालाई ऋणमा लिएको या झिकेको मान्छे कहिले पनि सम्पत्ति शुद्ध आकर्षित हुँदैन। त्यसै हुनाले यो कारणले हुने ग्रे लिस्टमा जानबाट ब्ल्याक लिस्ट जान सक्छ। अझै यो गलत तरिका गैर कानुनी पैसा होस्, हाम्रो प्रशासन कमजोर होस्, अब चाहिँ भन्सार चाहिँ कमजोर होस् या काम नगरोस्, आँखा चिम्लियोस् र गतिविधि अगाडि बढाउनु खोज्यो भने डेफिनेटली हामी ब्ल्याकमा जान्छौँ।
कतिपय हाम्रा विङ्सहरू राम्रा छैनन् अर्थतन्त्रका, होइन?
तर अहिलेको सरकार, हिजोको सरकारले पनि प्रयास गरेको हो, आज सरकार अझै सही तरिकाबाट अगाडि बढ्दैछ। ग्रे लिस्टबाट अब रियलमा जान्छ, समय लाग्छ।
ग्रे लिस्टबाट 7 महिनाभित्र चाहिँ हट्नुपर्छ भन्ने छ, होइन? तर अब 7 महिनाभित्र हट्न सकेन भने स्थिति त भयावह हुन्छ फेरि, होइन?
तर हामीले समय मागेका छौँ, टाइम दिन्छ कि यो 7 महिनाभित्र गर्ने प्रयास यो चाहिँ इमान्दारपूर्वक अनेस्टली नै अगाडि बढेको छ भने विश्वास पनि बढाइदिइहाल्छ गर्छ।
सरकारले काम गर्न सक्छ।
किनभने ग्रे लिस्टमा त अहिलेसम्म पहिला चाहिँ 136 जनालाई हेरेको थियो।
अनि यो सबै हिजोको कुशासन हो नि त, होइन?
सुन्नु म भन्छु जम्मै यो हिजो पनि हो, यो सबै नै हो।
सबै बिगारे हो नि त, होइन? देश त ध्वस्त पार्यो नि त, होइन?
त्यसैले ए सर, हिजोको शासन यति भ्रष्ट थियो, जनता यति आज
अहिलेसम्म त्यही नेतृत्व हुन्थ्यो भने देश चाहिँ ब्ल्याकलिस्ट परिसक्थ्यो होला, होइन?
सर अहिले यी नेतृत्व हो जसलाई नेपाली कङ्ग्रेस एमालेको हेर्नु माराकाट, यिनीहरूलाई मार्जिनलाइज गरिसक्यो। ए तिमीहरू हिजो सत्तामा रक्ज गरे तिमी बिग्रियौ, तिमीहरू सुध्र है, 5 वर्षपछि तिमीले मौका पाउँछौ, राम्रो काम गरेर तिम्रो सङ्गठन राम्रो गर, व्यक्तिलाई हटाऊ, नयाँ पुस्तालाई हस्तान्तरण गरेर सङ्गठित रूपबाट आऊ भनेर पठाएको जनताको भाषा हेर्नुहोस् न। त्यहाँ बसेर सत्ता कब्जामा यो नेपाली कङ्ग्रेसमा पनि त्यही माराकाट छ, एमालेमा छ, त्यति मात्रै हो र राज्यको हुन सक्ने ठाउँमा प्रदेशमा त अहिलेको सरकारको हात छैन।
लडाइँ छ अहिले पनि, अझै संविधान गर्नु पऱ्यो।
अब प्रदेशमा फेरि राज्यले एउटालाई हटाउने हेर्नु न, यिनीहरू सुध्रिँदैनन् के, नयाँ पुस्ता आउनु हेर्नु न। अहिले त्यो प्रदेशमा एउटालाई मुख्यमन्त्री देखाएको छ, उनीहरूलाई त्यो कुरा हो। अहिले यो देशमा यत्रो सङ्कट छ, ग्रे लिस्टबाट ब्ल्याक लिस्ट जानु खोजेर यो कुरा चाहिँ अब चाहिँ के यो देश बनाउने अर्थतन्त्र चलायमान गर्ने केवल जिम्मा चाहिँ यो दुई तिहाईको सरकारले मात्रै हो, अरूले केही पनि गर्ने होइन।
84बाट भएको पनि बढारे नै खतरा भयो, होइन? 84बाट बढारे नै खतरा भयो फेरि, होइन? उनीहरू आफ्नै एक्टिभिटिज कारणले
बढाइदिन्छ। 84बाट राम्रो काम गर्यो भने यो सरकार पनि बढाइदिन सक्छ, उनीहरू त बढाइदिन्छ, नयाँ आउँछ।
हो।
अहिले यो कक्रोच पार्टी एकैछिन रातारात आयो नि त।
कक्रोच जनता पार्टी आज भारतमा
अब जनताहरू धेरै भने भारतमा आइसक्यो, 15-7 दिनमा चाहिँ कति मान्छे गयो आउँछ भने कसरी सोच्नु।
करोडौँ मान्छेहरू त्यहाँ सङ्गठित भएका छन् आज।
अनि त्यसरी भोलिमा रवि लामिछानेको पार्टीलाई मात्र ढुक्क नगर्नुहोस्, यसले पनि काम जनता त हेरिरहेका छन्, जनताले सबै गतिविधि हेरिरहेका छन्।
कङ्ग्रेस एमाले सुध्रिनु डाक्टर साहब? छन छैन
कङ्ग्रेस एमालेका नेता, कङ्ग्रेस एमाले त ऐतिहासिक पार्टी हो नि त, यिनीहरूले यो देशमा प्रजातन्त्र ल्याउनु त ठुलो भूमिका खेल्यो। पार्टी it's त राम्रै हो, तर यसका नेता सुध्रिँदैन। पार्टी नेता सुध्रिएपछि त पार्टी अटोमेटिक सुध्रिहाल्छ नि। त्यसैले यिनीहरू देखिहाल्नुभयो, यिनीहरू सुध्रिनेवाला छैन। किन स्वार्थ, मोह, सत्ता कब्जा गर्ने सोचबाट पार्टी कब्जा गरेर नेतृत्व गएको छैन, रातारात चेन्ज हुन्छ। नयाँ पुस्ता अहिले पनि क्षेत्र दिएको छैन। हेर्नु, केपी शर्मा ओली भयङ्कर ठुलो कर्ममा पुगिसके, तै पनि छोड्ने अवस्थामा छ।
होइन? अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अलिकति एक किसिमको मतभेद सुरु भइसकेको छ, किनभने हिजो दुःख गर्ने व्यक्तिहरू चाहिँ आज बाइपास गराइएका छन्, होइन? पर्यटन टुरिस्ट जस्तै भएर बिचबाट ट्याक्क टिकट लिएर टिकट चुनाव लडेका विषयहरू आएका छन्। बाह्रमा तपाईँले हिजो कतिको सुन्नुभयो, त्यहाँ चाहिँ जिल्ला अधिवेशनमा कुटाकुटैको स्थिति सिर्जना भयो, संस्थापन अध्यक्षलाई नै कारवाही गराइदिएछ कसले के के सुराकी लाएर, होइन?
अब आज सभापतिसँग भेट्नै पाएन मैले, सभापतिको शोकी अविनाश आचार्यले चाहिँ ठुलो चाहिँ अब हामीमाथि चाहिँ दमन गर्नुभयो भन्दै हुनुहुन्थ्यो बिहान त्यो चन्दन स्वर्णकारजीले। भन्दाखेरि त लुछाचुँडी र जुङ्गाको लडाइँ त सुरु हुँदो रहेछ नि त जहाँ पनि होइन। त्यो मलाई त्यो बाह्रमा अस्ति स्कुल ड्रेसको यो निलो सर्ट र के लाएर एउटा नाटक गर्दै गएका थिए नि एकजना सांसद, ती पनि हुन् के अरे त्यहाँ
तपाईँलाई म भन्छु, तपाईँकै टिभीमा आजभन्दा एक महिना अगाडि आउँदाखेरि यही विषय मैले बोलेको थिएँ। रवि लामिछानेको पार्टी ठुलो सङ्गठन बनाएर अनुशासित कार्यकर्ता ल्याएर यो दुई त्यहीँ ल्याएको होइन, लहरले ल्याएको थियो। लहर ल्याउँदाखेरि नेपाल अधिराज्यभरिको चाहिँ क्यान्डिडेट उठाउनु पर्ने थियो। उनीहरूलाई आफू कुन क्यान्डिडेट ठिक छ, कतिपय त रवि लामिछाने चिने पनि छैनन्। त्यसरी यस्तो निष्कर्षमा आएको पार्टी र दुई त्यहाँ ल्याएकोमा यो आउनु चुनौती आउनु स्वाभाविक हो। अब सबभन्दा ठुलो चुनौती राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले काम गर्ने र अगाडि लाने भन्दा पनि आफ्नो पार्टीमा यो सबैको भावना सबैको सोचलाई एकै ठाउँमा ल्याएर समेट्न चाहिँ गाह्रो यो चुनौती छ। यो मात्रै अरू जिल्लामा पनि आउन सक्छ, तर अब नेतृत्वको क्षमता त्यही हो।
खुटाखुटै भएछ नि त्यहाँ त।
अब नेतृत्व रवि लामिछाने भनौँ, बालेन शाह। अब बालेन शाहजीले कति हदसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आफू आबद्ध भएर सङ्गठनलाई लानुहुन्छ मलाई थाहा छैन। उहाँ धेरै पार्टीको कार्यक्रममा जानुभएको छैन। मेरो मेन फोकस भनेको नि म काम गर्ने हो भनेर उहाँ धेरै पार्टीको कार्यक्रम कुनैमा आउनुहुन्न। त्यो नआइकन उहाँलाई पुग्छ नि, त्यो पनि राम्रो हो। तर किन रविजी या राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्षमता ठुलो चुनौती के छ भने बुढी मऱ्यो भनेर नडराउनु, काल पछि भने डराउँछु। र यिनीहरूले यो बाह्रको घटनालाई एउटा चाहिँ ढाकचोप गर्ने तरिका गर्नु गरेर पुग्दैन, तर भित्रबाट ए सबै जिल्लामा यो रोग सबै जिल्लामा आउँछ, हामी कसरी समेट्ने भने अहिले त्यसैले रवि लामिछानेजी पार्टी सङ्गठनतिर लाग्नु पर्यो।
अनि त्यहाँ त संस्थापन अध्यक्षमाथि निकै ठुलो निर्मम भएर रहेछ नि त।
बालेन शाह अब त्यो हिजोको त्यो व्यक्तित्वलाई हटाएर यो विकास निर्माण कामलाई अगाडि बढ्नु छ, शुद्धिकरण गर्दा अगाडि बढ्नु छ। राम्रो कम्बिनेसन छ,
बाह्रको हामीले बुझ्यौँ होइन, त्यहाँको घटनाक्रम बुझ्यौँ। संस्थापन सभापति रहेछन् उनी होइन, चन्दन स्वर्णकारजी दुःख गरेका रहेछन् पार्टी बनाउनलाई उ गर्नलाई, दौडधुप रहेछ धेरै रहेछ होइन।
ठिकै। अब यो हेर्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति होइन, जो म राष्ट्रिय स्वतन्त्र पार्टीको लयर पनि होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता होइन।
भने अब जुगाको लडाइँ जहाँ पनि हुँदो रहेछ भने के
मैले नीतिमा बोल्नु पनि जरुरी छैन, किन जब म स्वतन्त्र बोल्न आउँछ। तर यो भनेको एउटा के कुरा एज एउटा बाहरको रूपबाट विश्लेषकको रूपबाट हेर्दाखेरि हो, मैले अघि भनिसकेँ, यो इस्यु भनेको केवल दुईवटा झगडा होइन, एउटा भनेको आन्तरिक राजनीतिक कुरा हो, सङ्गठन हुन्छ यो, र यो नयाँ भर्खर बनेको जग भर्खर कनेर सिमेन्टी मजबुत हुनै पाएको छैन कि।
होइन, एउटा ठुलो पार्टी यसरी बिग्रिँदो भने त जनताको आकाङ्क्षासँग जोडिएको पार्टी हो नि त होइन।
हामीले कुनै घरमा ढलान गरेर वाल बनायौँ भने सिमेन्टी जम्न नपाउँदा हल्लाइदियो भने वालै ढल्न सक्छ नि। त्यसैले हामी एक दुई दिन त्यो वाललाई के गर्छौँ, पर्खाललाई सिमेन्टलाई पानी दिन्छौँ, सुक्न दिन्छौँ, मजबुत भएपछि अनि बल्ल अरू काम गर्छौँ कि। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही कुरा भर्खर जग खनेर पर्खाल लगाएको छ 75 जिल्लामा, त्यो पर्खाललाई सुक्न पाइसकेको छैन। अहिले धेरै हल्लियो भने त्यो पर्खाल ढल्न सक्छ। त्यो यो चुनौती के भने अब यो कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीले अब सङ्गठनको रूपबाट रवि लामिछाने र उहाँको कार्य समितिले पुरा लाग्नुपर्छ। त्यसैले राम्रो पक्ष अहिले के देख्यो भने बालेन शाह, किन हामी दुईवटा चुनौती, पार्टी बलियो बनाएर प्रतिपक्षसित लड्नु पनि अवस्था छ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चुनौती, अर्को 100 दिनमा केही डेलिभरी दिन्छु भने आएको डेलिभरी पनि दिनु छ। र यो डेलिभरी दिने काममा जुन अहिले अब हुँदैछ राम्रो, त्यसैले यो राम्रो पक्ष मान्छे धेरै गाली गरे, बालेन शाहले जे काम गरेको त रहित देखियो नि त, ऊ फोकस भएर सरकारको काम गर्ने, रवि लामिछाने बाहिर बाहिर पार्टी बनाउँथ्यो, यो आवश्यकता रहेछ नि त, देखियो नि।
डेलिभरी त भइरहेछ।
यदि यो पार्टीलाई आँखा चिम्लेर खालि यता मात्र लागेको भए त भोलि अरू पनि जिल्लामा समस्या आउँछ। त्यसैले यसलाई चाहिँ अन्यथा यो स्वाभाविक पनि हो। कुनै पनि पार्टीमा प्रतिद्वन्द्वी हुन्छ, त्यहाँ नेतृत्वको चाहिँ हानछाप हुन्छ, व्यवस्था मिलाउने काम पार्टीले हो, यसलाई अन्यथा लिनु पर्दैन।
बालेन शाह प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री, संसदमा त खोजेछन् सांसदहरूले, सभामुख समेत जानुभएछ बिन्ती भाव गर्न, आउनै मान्नु भएन। यो किन भइरहेछ यो?
तपाईँले भन्न खोजेको आजको दिनसम्म रवि के अरे बालेन शाह एकचोटि बाहेक संसदमा उपस्थित भएकै छैनन् है, र प्रतिपक्षहरूले सबैले आउनुपर्छ, जवाफ दिन आऊ, तिमी चाहिँ संसदप्रति उत्तरदायी छौ, किन संसद भागेको भन्ने नै हो होइन।
नृत्य कार्यक्रममा आयो
अब मलाई समस्या यसका एकदम राम्रो कुरो, म पनि त्यो सहमत राख्छु, आइदिएको भए राम्रो हुन्थ्यो, आउनु पनि पर्थ्यो। तर यसका दुईवटा पाटा छन्। बालेन शाह संसदमा फेस नगरेर नआउनेमा कानुनी भन्दा राजनीतिक पाटो छ।
जस्तो
प्रतिनिधि सभाको सञ्चालनमा सरकार उत्तरदायी हुने कुरामा, सरकारले जवाफ दिने कुरामा, कार्यक्रम ल्याउने कुरामा संविधानिक कानुनमा पनि व्यवस्था गरेको छ, एउटा राजनीतिक व्यवस्था गरेको छ। संविधानको कानुन र चाहिँ नियमले के देखाएको छ भने, मैले यो कुनै व्याख्या गरेर उसलाई समर्थन गर्न खोजेको होइन, यो प्रतिनिधि सभा नियमावली 2079 मा के राखिएको छ भने इनकेस प्रधानमन्त्री आउन सकेन भने उनले आफ्नो प्रतिनिधि पठाउन सक्छ, पठाउन र पठाएका पनि छन्।
सक्छ पठाए स्वर्णिम वाग्लेजीले गर्नुभयो।
अर्को कुरा, नेपालको संविधानमा कोही पनि प्रतिनिधि सभा सञ्चालन गर्दाखेरि सबै सदस्यले भाग लिनुपर्छ।
तर प्रधानमन्त्री आउनुपर्छ भनेको छैन। बरु प्रधानमन्त्रीलाई चाहिँ के कुरामा सल्लाह गर्नुपर्छ भने कुनै अधिवेशन बस्नु पर्यो, कुनै कार्यक्रम कसरी बढाउने, कुन कुन के गर्ने भन्ने कुरा चाहिँ सभामुखले प्रतिनिधि सभा के चाहिँ उसलाई चाहिँ के अरे प्रधानमन्त्रीलाई बोल्ने।
प्रधानमन्त्रीसँग।
तर अधिवेशन बनिसकेपछि त्यो संसद दलको नेताले जिम्मा लिऊ भनेको छ नियमावलीले।
तर अस्ति सभामुखै खोज्न जानुभएको रहेछ नि त, फेरि प्रधानमन्त्रीलाई सभामुखै खोज्न जानुभएको रहेछ, उहाँ आउन मान्नु भएन।
ठिकै छ। अब यो मैले राजनीति के भयो भने उनलाई संविधान हो त्यो चाहिँ राजनीतिक भाषाले, राजनीतिक भाषा हो, म पनि भन्छु अराजनीतिक, किनभने राजनीतिक रूपबाट।
यो अलोकतान्त्रिक चरित्र होइन, यो
तर त्यो राजनीतिक रूपबाट अलि सुन्नुहोस् न, त्यो राजनीतिक मैले राजनीतिक यस अर्थमा भने उनले नआउनु भनेको जनताले हेरिरहेका छन्।
दम्ब, इगो, घमण्ड होइन प्रधानमन्त्रीको
यदि उनी नआएर प्रतिनिधि सभाको मान्यता मर्यादा घटेको छ भने त यसको सजाय दिने त जनता हो नि त।
हो।
भोलिको चुनावमा त यो विद्यार्थी हो, अब बुझिन्छ, देखाउँदै आउँ।
जनताले त भनिसक्यो,
तर यो राजनीतिक रिस्क उनले लिएका छन्। उनले के भन्छ भने म राजनीतिक रिस्क लिन तयार छु, म आइन, म आफ्नो देख्नु गर्छु। उनले लिने अधिकार त छ नि, उनलाई गाली गरौँ, तिमीले अराजनीति भयो। तर कानुन र मलाई कुनै दिनमा आएर बालेन शाहजीका सल्लाहकारहरू सोधे, गान्धीजी भन्नुहोस् हामीले राजनीतिक रूपबाट हामी गलत हौँला, तर कानुनी रूपबाट र संविधान रूपबाट हामी नआएको चाहिँ कहीँ औँलो उठाउने ठाउँ छ भनेर भन्दाखेरि मैले कानुन त हेर्नु पऱ्यो।
हरेक कुरा कानुनले मात्र चल्दैन डाक्टर साहब, व्यवहारता पनि हुन्छ, मानवीयता हुन्छ, लोकतान्त्रिक पद्धतिहरू हुन्छन् होइन।
संविधान होइन, सुन्नु, अहिले कानुन केही छैन। ओ त्यसको टुङ्गो लाउने के हो त? त्यसको टुङ्गो लाउने के हो भने त्यो लाउने के हो भने भोलि चुनाव। आजको लागि राजनीतिक पद्धति भन्दैन, हिजो पनि जम्मै मिडियामा आज बिहान आएछ। हिजो के गर्यो भने विधेयक पेस भयो, सबै प्रतिपक्ष 86 जना छ जम्मा प्रतिपक्ष, उनीहरूले घेराउको बेल गरे हो, गर्न दिएन 2 दिन गरे, तर बेल घेराउ गरे पनि 2 तिहाईले पास गरिदियो हो।
हो हो,
गर्दाखेरि प्रजातन्त्रको उल्लङ्घन भयो, संस्कार भएन भने मिडियामा न्युज आयो, खै थाहा छैन नि, मिडियाले त त्यो भनेन नि।
दुई तिहाईले त पास गर्न पायो नि त बहुमतको संसदमा।
अब चाहिँ यो तानाशाही बन्दै गयो सरकार चाहिँ बेल घेराउ हुँदाहुँदै यसो गर्यो भने ओ मिलाउनु।
सकेसम्म मिलाउनु पर्छ एउटा पाटो हो होइन। अब मिलाउन सकेन भने बहुमतले पारित त गर्छ नै, त्यो त लोकतान्त्रिक प्रतिस्पर्धै हो नि।
यो कुरा किन आएको भनेको आजको मिडियामा छापामा यो कुरा किन राखेको छ, किन मिलाएर जाऊ।
हिजो कङ्ग्रेस एमालेहरूले पनि त्यही गरे त हो नि, यो त हाम्रो सिस्टमै हो नि सधैँ।
अनि के त्यसो भए त भन्न के भने यदि प्रजातन्त्रलाई शुद्धिकरण गर्ने हो भने 182 जना बहुमत आएर मात्र पुग्दैन, ती 86 जनालाई पनि सहमत नगरेसम्म ऐन पास गर्नु हुँदैन। ऐन पास गर्यो भने त्यो 86 जनाले विरोध गरेको ऐन पास भएन भने, पास भयो भने चाहिँ अप्रजातान्त्रिक हो भनिदिने। के हो
अध्यादेशको बारेमा पनि निकै ठुला आलोचनात्मक टिप्पणीहरू छन्। अब यो दुई तिहाई नजिकको सरकारले अध्यादेशको बाटोमा किन गइरहेछ भन्ने पनि त छ होइन।
यो पनि यसका दुईवटा पाटा छन्। अध्यादेश सामान्यतया अध्यादेश जारी गरेर ऐन कानुन ल्याउनु भनेको अपवाद हो, त्यो रेगुलर रुल होइन। सामान्यतया कानुन त विधेयक रूपबाट ल्याउनुपर्छ। तर यहाँ के कुरा फरक पारियो भने हिजो केपी शर्मा ओलीजीले आफूले विधेयक पास गर्ने अवस्था थिएन, तत्काल नियुक्त गर्नुपर्ने थियो भनेर अध्यादेश ल्याउनु भयो, आफ्नो ठाउँ नियुक्त गर्नुभयो, पछि अध्यादेश पास भएन। त्यो घटनाक्रम र आजको घटनाक्रम एउटै हो। आजको घटनाक्रम अध्यादेशबाट पास भएको हो, काम पनि संशोधन भएको, त्यो संशोधन भएको त्यो अध्यादेश तुरन्त पेस पनि भइसकेको छ। अब अहिले पेस भएको कुरालाई चाहिँ गर्दा चाहिँ सरकार गैर कानुनी भयो। हिजो केपी शर्माले गरेको र अहिले बालेन गरेको एउटै हो त, उहाँले पेस गर्न सक्नु भएन नि।
हो,
त्यही कारणले चाहिँ अध्यादेशको चाहिँ सरकार गलत तरिकाबाट संवैधानिक होइन कि संविधानलाई मिचेर जान खोजेको भन्ने लाउनु स्वाभाविक थियो। तर आज विधेयक पेस भएको छ, पास हुँदैछ र विधेयकलाई आफैमा प्रयोग गर्नु चाहिँ असंवैधानिक थियो, गैर संवैधानिक थियो, अप्रजातान्त्रिक थियो भने त दफा 114 किन राखियो सर? हटाइदिए हुन्थ्यो नि। यी विधायिकाहरूका मलाई विज्ञलाई के चित्त दुखेको छ भने केही संवैधानिक विज्ञहरू छन् जसलाई अस्ति राष्ट्रपतिले बोलाउनु भयो, उहाँले के भने यही विज्ञहरू हिजो यही संविधान विराटलाई लागू हुँदाखेरि उहाँहरू पनि बसेर सल्लाह दिएको अरे अनि बाहिर बोल्नु भएको सुन अहिले सुन, अनि यो विज्ञको दोहोरो शब्द म देखाउँछु।
राष्ट्रपतिले बोलाउनु भयो। नेपालमा त यस्तो छ नि, एकपटक विज्ञको ट्याग लागिसकेपछि त्योभन्दा बाहेक अरू विज्ञ हुन सक्दैन।
2072 संविधान त हामीले पनि सल्लाह दिएको यो एकदम उचित संविधान छ भन्ने है, त्यो उचित संविधान हुँदा धारा 114 पनि त राखेका थिए। उनीहरूले त्यो बेला किन भनेनन् राष्ट्रपतिलाई रबर? अनि अस्ति चाहिँ गर्दाखेरि राष्ट्रपतिले के सल्लाह दिएछ भने होइन तपाईँले फिर्ता दिनुपर्छ, राजा के राष्ट्रपति रबर स्ट्याम्प हो र जे ल्याए त्यो पास गर्ने होइन भन्यो। यदि रबर स्ट्याम्प राष्ट्रपति त्यो भाषा राख्न 72 114 राख्ने किन दिएका थिए उनीहरूले? यी विज्ञ जो बेला 2072 सालमा छलफल गर्थे, पार्टीले बोलाएका थिए र उनीहरूको सल्लाह थिए 106 आफूलाई सत्तामा बसेर आफ्नो नाम राख्न संविधान जे आए पनि हुन्छ भन्ने, अनि त्यो दिएको सल्लाह दिएर भोलि आफ्नो लाइन अनुसार गयो भने यो दोहोरो चरित्र दिने यो विज्ञलाई चाहिँ तपाईँले देखाउनुपर्छ। र यो विज्ञ त राष्ट्रपति पनि त्यस्तै त्यस्तै विज्ञ खोजे आज खुइल्यायो नि, हामी त राष्ट्रपतिको खुइलाएको थियौँ। राष्ट्रपतिको के चाहिँ अधिकार भनेको नि सेरिमोनियल हो के, उहाँको त्यो कार्यकारी अधिकारै होइन हो। हिजो राजनीतिक पद्धति बिग्रिँदाखेरि उहाँ चाहिँ बिग्रिँदाखेरि उनलाई नभएको अधिकार प्रयोग गरेर हिजोको दिन हेरेर आज गर्ने हो, आज खुल्ल्याइयो नि, दाँत धारियो। यस्ता सल्लाहकारको वरिपरि बसेर हाम्रो राजदूतलाई अझै उहाँ चाहिँ हाम्रो राष्ट्रपतिलाई हिजो पनि निरीह थियो, उहाँले चाहिँ सम्मानमा भन्नु पर्थ्यो।
राष्ट्रपति त निरीह हो नि अहिले त।
त्यो निरीहता उहाँको सल्लाहकार यस्तो उचालिदियो कि उहाँले गम्म बनाइदियो। अरू भोलि यस्ता सल्लाहकार वरिपरि भन्नु उहाँलाई अझै डुब्छ। म सम्मान्यज्यूलाई पदमा उहाँले जुन छ त्यही अनुसार राम्रोसित गर्नुहोस्, संविधानवादलाई बुझौँ र त्यही सरकार कार्यकारीलाई चाहिँ जोडी खनी काम चाहिँ गर्नु हुँदैन। उहाँलाई संविधान दिएको अधिकारलाई भइस किन हुँदैन ल किन पारित हुँदैन?
अध्यादेश त पारित हुँदैन होला नि त फेरि, होइन? अहिले अध्यादेश राष्ट्रिय सभाले गर्छ,
फेरि उठाउनु भयो तपाईँ यही कुरा राख्नुहुन्छ, हुँदैन, हुन्छ किन हुन्छ? संविधानको धारा 114 म पढौँ, यही त तपाईँहरू पढ्नु ल, हेर्नुहोस् संविधानको धारा 114 को उपधारा 2,
राष्ट्रिय सभाले गर्छ। प्रतिपक्षी दलका नेता सभापति गगन थापाले हुँदैन भन्नुभएको छ, हामी सहयोग गर्दैनौँ भन्नुभएको छ।
कुनै सरकारले जारी गरेको कुनै अध्यादेश जारी भएपछि बसेको सङ्घीय संसदको दुवै सदनमा पेश गर्नुपर्छ। अब त्यो अध्यादेश पेश चाहिँ राष्ट्रिय सभा पनि गर्नु पर्यो, प्रतिनिधि सभा पनि गर्नु पर्यो। राष्ट्रिय सभा होइन, प्रतिनिधि सभामा पेश भइसकेको छ है फेरि।
राष्ट्रिय सभामा त हुँदैन।
के भन्यो र दुवै सदनले, सुन्नुहोस् है ध्यानपूर्वक, दुवै सदनले स्वीकार नगरेमा, यो अध्यादेशलाई दुवै सदनले स्वीकार नगरेमा निष्क्रिय हुनेछ।
हो।
तर एउटाले स्वीकार गर्यो एउटाले अस्वीकार गर्यो भने निष्क्रिय हुँदैन नि त।
ए
निष्क्रिय हुनुको लागि दुवै सदनले अस्वीकार गर्नु पर्यो। त्यसैले आजको दिनमा संसद यो अध्यादेश अहिलेसम्म निष्क्रिय भएको छैन। प्रतिनिधि सभाले
भनेपछि दुवै सदनलाई अस्वीकार गरे मात्रै निष्क्रिय हुने हो।
दुवै सदनले अस्वीकार नगरेमा छ खण्ड ख बमोजिम निष्क्रिय वा खारिज नभएमा, अब त्यो भएको छैन, नभए 60 दिनभित्र चाहिँ पास हुनुपर्छ।
अर्को अर्को बुँदा सुँदा छैन, दफा उपदफा
भइसक्यो नि
पास त अनि राष्ट्रिय सभाले पनि त गर्नुपर्ने होला नि त, फेरि पास हुनुपर्छ भनेपछि त
होइन। अब रह्यो, अब सुन्नु न, यो निष्क्रिय नभएपछि अब के हुन्छ सुन्नु, मलाई भन्न दिनु न।
दोभाषा त छ नि त, यसमा दोभाषा त राखिया छ,
अब निष्क्रिय त भएन, 60 दिन पास हुन्छ।
निष्क्रिय भएन, 60 दिन पास हुनुपर्छ।
अब के भयो, यो अध्यादेश पास हुनलाई विधेयकमा परिणत हुनुपर्छ। विधेयक अब उसले पेस गरेपछि विधेयक भयो।
अनि विधेयक भएपछि अनि उपलब्ध सदनको भूमिका,
अब सुन्नु, अब विधेयक भएपछि त हो, यदि अब यो अध्यादेश संविधानको धारा 111 अनुसार पेस भयो संसदमा, अब विधेयक बन्यो। विधेयकलाई पास गर्ने अन्तिम अधिकार प्रतिनिधि सभालाई मात्रै छ। नेपालको संविधानले कुनै पनि विधेयक राष्ट्रिय सभाको भूमिकै छैन,
राष्ट्रिय सभाको भूमिका छैन त्यसमा विधेयक पास गर्न।
कानुन बनाउन सक्दैन भनौँ। अर्को अर्थमा राष्ट्रिय सभाले कानुन बनाउनै सक्दैन। यो उसले बनाएको कानुनलाई पनि प्रतिनिधि सभाले खारेज गरिदिन सक्छ। यो मान्यता चाहिँ मान्नै पऱ्यो लेखेको छ। त्यसै हुनाले अब यो अध्यादेश पेस 60 दिन पेस भइसक्यो, पास पनि हुन्छ तुरुन्तै, पेटमेट भएन। निष्क्रिय नभएकोलाई चाहिँ
दुवै सदनबाट निष्क्रिय नभएको खण्डमा भनिसकेपछि त सक्रिय भयो।
मुकदमा चाहिँ सक्रिय हुन्छ। अरू पेस भइसकेको छ, बहुमत विधेयक त पास भइहाल्छ। र राष्ट्रिय सभा कुनै पनि विधेयक राष्ट्रिय सभाले इन्कार गरेको खण्डमा पनि त्यो निष्क्रिय हुँदैन, किन फिर्ता भएर आउँछ, फेरि संसदले भन्छ राष्ट्रिय सभा सल्लाहकारको रूपबाट चाहियो यो।
त्यसो भए राष्ट्रिय सभा किन चाहियो?
त्यसैले राष्ट्रिय सभाको हैसियत भनेको सेरेमोनियल हो, राष्ट्रपति भइसक्यो होइन।
डम्पिङ साइट भनेको याद आएको थियो कि मलाई चाहिँ यो त्यो ज्ञानेन्द्र साईजीले राजनीतिक भाषामा चाहिँ
त्यसलाई के भने यसो यो गलत भयो कि त्यसैले यो ल्याउँदाखेरि के गर्यो भने जुन समानुपातिक थियो नि त्यो चाहिँ राष्ट्रिय सभा गर्छ।
तपाईँको व्याख्या अनुसार त ज्ञानेन्द्र साईको भनाइ पो मिल्यो त त्यहाँ त
मेरो व्याख्या होइन सर भनेको, म संविधानको शब्द भन्नु न मैले। यो व्याख्या त जसले संविधानको शब्द बुझ्दैन, जसले भाषा चाहिँ आफूलाई समर्थन हुँदैन, आफूले भनेको राय मिलाउनु,
संविधानको व्याख्या अनुसार। अनि कङ्ग्रेसका सभापति गगन कुमार थापाले चाहिँ हाम्रो सहयोग हुँदैन अध्यादेश पारितमा भने के त्यसो भए?
त्यो त जनतालाई झुक्याउनु खोज्यो। त्यही त हो नि यी नेताहरूले।
ए
त्यसैले 2/3 बहुमत किन आयो भने यस्ता यस्तै कुरा बोल्ने, जनतालाई झुक्याउने, जनताले बुझ्यो यो त फटाएको भन्छ नि। किनभने हाम्रा नेतालाई कानुन संविधान बोल्नु छैन, प्रतिनिधिमा बसे जे बोले पनि हाम्रो भूमिका हो भन्छ। यो ऐन पढ्नुहोस् त, मैले बोले हो नि, मेरो व्याख्या हो नि सर।
होइन होइन, तपाईँले भने त क्लियर छ त्यसमा त ऐनमा।
व्याख्या त्यो बेलामा गरिन्छ जब यी विज्ञहरूले छैन राखेकै छैन नि, जारी दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुन्छ, स्वतः नै निष्क्रिय केही गर्ने भयो।
यसका हाँगापिँगा कतै अरू ठाउँमा पनि राखेका छौँ कि?
तर दुवैमध्ये एउटाले स्वीकार गरिदिएमा त चाहिँ के भएन।
सिद्धो
निष्क्रिय नभएको चाहिँ विधेयक अध्यादेशलाई 60 दिनभित्र पास गर्नुपर्छ, उसले पेस गरिसक्यो। अब यो अध्यादेश जान्छ पास नगरेर के हुन्छ, उसले पास गरेर फेरि फिर्ता आउँछ, फेरि प्रतिनिधि सभाले पास गरेपछि स्वतः ऐन बन्छ।
विधेयक त राष्ट्रिय सभामा पनि जान्छ नि त होइन?
संविधानको धारा 111ले हेरे पुग्छ कि संविधानको धारा 111ले के भन्यो भने कानुन बनाउने अन्तिम अधिकार प्रतिनिधि सभा हो। प्रतिनिधि सभा भन्दा भने पेन्डुलम नै हो नि त, व्यवस्था त खर्च मात्रै हो, बेकार छ यो।
भनेपछि राष्ट्रिय सभालाई त पेन्डुलम बनाइया रहेछ, खालि व्यवस्थापन रहेछ यो राज्यको खर्च मात्रै भयो त्यसो भए त। यो काम छैन, यो सल्लाहकार त दुई चारवटा विज्ञ राखे भइगयो त, अनि किन व्यवस्थापन गर्नु पऱ्यो त्यहाँ नेता कार्यकर्तालाई?
म भने देख्नु लेख मेरो होइन संविधान त्यो कसले भने जो विज्ञले यो संविधान बनाउँदाखेरि 72 पछि ती कानुनी विज्ञ सुन्नु, ती कानुनी ठुला विज्ञ जहाँ मिडियाले ठुल्ठुलो हाइलाइट ती विज्ञ बसेर बनेको उनीहरू पनि सल्लाह दिएको छ।
म राष्ट्रिय सभाको मान्य हो है भनेर लोगो देखाएर हिँड्नुको खासै उपलब्धि छैन।
त्यो बेलामा यही दफा ठिक छ, त्यो बेलामा राष्ट्रिय सभा ठिक छ। अब राष्ट्रपतिले सल्लाह दिने बेला पोजिसन चेन्ज गरिदिन्छन्। यो दफा चाहिँ भनेर हुन्छ र राष्ट्रपतिले रबर स्ट्याम्प हो र संसदले लाने के अरे मन्त्रीपरिषदले लाने थाहा पाउने फिर्ता गर्नु बनाइदियो। हेर किन नलेखा, फिर्ता लेख्नु लेखाएको छ, लेखाएको छ भने यस्ता विज्ञ राखिन्जेल र यस्ता विज्ञको सल्लाह लिएर चाहिँ हाम्रो राष्ट्रपति हिँडेपछि राष्ट्रपतिको सल्लाहको थाहा छ, एमालेसित आबद्ध, नेपाली कङ्ग्रेससित आबद्ध मात्रै छ, माओवादी कुनै निष्पक्ष भएको चाहिँ विज्ञ चाहिँ हाम्रो राष्ट्रपतिको आँखामा पुगेन।
छैन छैन,
अनि उसलाई नखुल्याए के भन्छ? आज राष्ट्रपतिलाई यति नराम्रो खुल्याए त उहाँलाई चित्त दुख्ला, म भन्छु सम्मान्य, म चिन्छु उहाँ बडो इमान्दार मान्छे हुन्, त्यो बिस्तारै हुन कृपया सम्मानीय राष्ट्रपतिज्यू आजको दिनदेखि यस्ता दोधारे सल्लाहकार सल्लाह पनि तिनटै तह लिनुहोस्, तिनटैको सुन्नुहोस्, एमालेका सल्लाहकार पनि लिनुहोस्, माओवादीको लिनु, कङ्ग्रेस लिनु, र अरू चाहिँ निष्पक्ष बोल्ने सल्लाहकार पनि छ नि, सबै लिउँ त निर्णय गर्नुहोस्।
होइन ऊ त बिचरा छ। होइन, कानुनका सल्लाहकार हो क्या फेरि, एमाले माओवादीका सल्लाहकार त नभन्नुहोस् न डाक्टर साहब, एमाले कङ्ग्रेसका सल्लाहकार नभनिदिनु, कानुनका व्याख्याकार, संविधानविद।
होइन त्यो देखाउनु पर्छ सबै छ नि। त्यसमा किन आएन त? किन त्यो कानुनी त्यो पार्टीगत आबद्धता नभइकन अरू मान्छे किन निष्पक्ष बोलाइएन त?
यो संविधान त जनताको आँखामा छारो हाल्ने तरिकाले पो लेखिया रहेछ नि त, होइन?
छैन छैन, जनताकोले संविधान जे छ त्यही छ, संविधानको गलत व्याख्या गर्ने किन थाहा छ?
व्याख्या त चाहिँ छारो हाल्ने
संविधानमा यो लेखे पनि हेर्नुहोस् है रमाइलो पक्ष, संविधानमा यो लेखे भने यसको मर्म यो होइन, भावना यो भनिदिनु भयो कि, र भावना र मर्मलाई बोलेर अनि के हो त भने
भाषा यस्तो दुई अर्थी बनाइयो कि जसले जसरी पनि व्याख्या गर्ने भयो, होइन?
कसरी छ अहिले छ ल भन्नुहोस्। तपाईँले अहिले भन्नुभयो दफा 114 को 2 पढ्नु न, कसरी दुई भाषी भयो? यदि दुवै सदनले स्वीकार नगरेमा खै हो दुवै, एउटाले अस्वीकार के एउटाले अस्वीकार गरे पनि निष्क्रिय हुने हो त भन्नु खोज्या हो? त्यो भाषा आउँछ र यो पढ्दाखेरि
अनि स्पष्ट रूपमा चाहिँ एउटा सदनले स्वीकार गरिदिएमा भन्न पनि त सकिन्थ्यो नि त त्यहाँ।
किन होइन? तिमीलाई अब घाँटी छैन भने चाहिँ मुकुनो छ भने के अरे मान्छे उनीहरूलाई घाँटी चाहिन्छ भन्यो आइहाल्यो नि। घाँटी नभएको मान्छे मुस्कुनो हुन्छ भनेपछि त मुस्कुनो नहुनुको लागि त घाँटी आउनु स्वाभाविक हो नि त, घाँटी पनि चाहिन्छ कि बोल्नु पर्यो।
अनि यो त यसरी व्याख्या गरियो, भोलि मेरो सदनमा तल्लो सदनमा पनि बहुमत छैन भने राष्ट्रिय सभामा भए पुग्छ भन्ने ढङ्गले पनि त व्याख्या गर्यो नि त, होइन?
यो संविधान त बोल्दैन नि। के भन्नु पर्यो भने एउटाले मात्रै अस्वीकार गरे पनि निष्क्रिय हुनुपर्छ भन्नु पर्यो नि त, हो मिले भाषा छ नि त।
हो हो, क्लियर भाषा आउनु पर्ने
होइन त्यो राख्यो भने त अलिक अनक्लियर हुन्छ। एउटा सदनले गरे पनि हुन्छ भने के दुईटाले गरे पनि के हुन्छ भने आउँछ नि, त्यो हुँदैन सर। कुरा के जे छ त्यही बुझ्नु पऱ्यो कि जे छ त्यही बुझ्यौँ न। दुवै सदनले स्वीकार नगरेमा निष्क्रिय हुन्छ, हो निष्क्रिय हुन्छ।
मात्रै निष्क्रिय हुने हो। एउटाले त गरिसक्यो, संसदले गरिहाल्छ त्यसो भए।
अरू के पनि हो त्यो भनेको मतलब एउटाले अस्वीकार गरे पनि निष्क्रिय हुन्छ भन्नु खोजेको हो त। त्यो व्याख्या गरिदिने गर्नुहोस्, म त भन्छु, म त सोझो मान्छे जे लेखेर त्यही बुझाएको छु, अझै व्याख्या गरे हुन्छ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, संवादको आजको श्रृङ्खलाको समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्। नमस्कार।